चिसो भुइँमा टुक्रे गुन्द्री, चिरा परेका काठले बेरिएका कोठा, त्यहीँ टाँगिएका छन् च्यात्तिन थालेका थोत्रा चाट। पुस्तक र कापी बोकेर बालबालिका शिक्षक कुरेर बसेका छन्। अझैसम्म सडक नजोडिएको जुगल गाउँपालिका 3 तेम्बाथान गाउँको तेम्बाथान आधारभूत विद्यालयको यो अवस्था देख्ने जो कोही पनि दिक्क हुन्छन्। थोत्रो पालमाथि बसेर दोस्रो पटक कक्षा 5 पढिरहेका केही बालबालिका भने कक्षा 6 पढ्न नपाएकोमा चिन्तित देखिन्छन्। 5 कक्षामाथि पढ्न 2 दिन टाढा गुम्बाथाङको पाङ्गर्बु पुग्नुपर्ने भएपछि जुगलको अन्तिम गाउँ दिपुकी 15 वर्षीय पेम्बा शेर्पा अन्यलमा छिन्। कसरी 6 कक्षा पढ्ने हो? पाङ्गर्बुमा डेरा लिने ठाउँ पनि छैन। यहाँ 5 कक्षा दोहोऱ्याएर कतिन्जेल पढिरहनु, उनले भने। काठमाडौँ गएर पढ्न आर्थिक अवस्थाले नभ्याउने र गुम्बाथाङमा डेरा लिने ठाउँ नभएपछि बाध्य भएर भाइले जस्तै कक्षा 5 मा पढिरहेको उनले बताइन्। गाउँमा विद्यालय नहुँदा कृषि र पशुपालनबाट हुने आम्दानी घर खर्चमै ठिक्क हुँदा सामान्य परिवारकाले 5 कक्षाभन्दा माथि छोराछोरी पढाउन नसक्ने कक्षा 2 मा पढ्ने 10 वर्षीय निमा याङजी शेर्पाकी आमा डोल्मा शेर्पाले बताइन्। हामी काठमाडौँ पठाएर पढाउन सक्दैनौँ, यता माथिल्लो कक्षा पढ्न स्कुल नै छैन, डोल्माले भनिन्। सक्नेले काठमाडौँ लगेर पनि पढाएका छन्। हाम्रा छोराछोरी 5 कक्षा पढेर चौरी चराउन जान्छन्। जुगलको कर्णाली भनेर चिनिने दिपु तेगादेखि तेम्बाथाङसम्मका बालबालिकाको समस्या उस्तै हो। यी 3 गाउँमा करिब 220 घर छन्। स्थानीय फुर्पा शेर्पाका अनुसार गत वर्ष यी गाउँका 30 बालबालिकाले 5 कक्षा पास गरिसकेका थिए। तीमध्ये 10-12 जना राजधानी गएर पढ्न थाले। तीबाहेक अरू बच्चा गाउँमै त्यत्तिकै बसिरहेका छन्। गाउँभर 5 कक्षा पढेर बस्ने बालबालिकाको सङ्ख्या 35 हाराहारीमा छ। चौरी, बाख्रा पालन, कोदो, आलु खेती मात्रै यहाँका बासिन्दाको आय आर्जन स्रोत हो। भारत या विदेश गएर कमाएका केहीले मात्रै आफ्ना छोराछोरीलाई राजधानी लगेर पढाएका छन्। राजधानी पढ्न गएकाहरू प्राय फर्कदैनन्। गाउँमा 5 भन्दा माथि पढेको मान्छे नै भेटिँदैनन्, स्थानीय माइला शेर्पाले भने। यहाँका स्थानीय अझै पनि त्यस्तै बिरामी भए ऋण गरेर हेलिकप्टर बोलाउन बाध्य रहेको गाउँका अगुवा साइला शेर्पाले बताए। गाउँमै व्यवस्थित विद्यालय उच्च शिक्षाको लागि आफ्नै अगुवाईमा दर्जनौं पटक गुहार माग्दा पनि नेता र सरकारले केही विकास नदिएको उनले गुनासो गरे। सरकारले यहाँको दुर्गम अवस्था र अभावलाई एकदमै बेवास्ता गरिरहेको छ। जुगल हिमालको काख क्षेत्रको मुटु कपाउने सिरेटो बीच तेम्बाथान आधारभूत विद्यालय भूकम्पको 4 वर्ष थोत्रो टहरामा चल्यो। भर्खरै 1 करोड खर्चेर विद्यालय भवन बने पनि फर्निचर, शौचालय लगायतका सुविधा नहुँदा समस्या उस्तै छ। विद्यालयमा 2 जनाको दरबन्दी भए पनि प्रधानाध्यापक युवराज शर्मा एक्लैको भरमा छ। उनी परीक्षाका लागि प्रश्नपत्र लिन सदरमुकाम चौतारा गएपछि विद्यालय स्थानीय युवती फुर्पा शेर्पा कक्षा चलाउन सघाइरहेकी छिन्। एक्ला प्रधानाध्यापकका भरमा चलिरहेको छ। म यत्तिकै सघाउन आएकी हुँ, उनले भनिन्। अर्का शिक्षक नबसिदिँदा बालबालिका नियमित आए पनि पढाइ नहुने रहेछ। बिजुली नहुँदा अन्धकारमा टुकीकै सहारामा बालबालिकाले पढ्नुपर्ने बाध्यता बोक्नु परेको उनले गुनासो गरिन्। एउटा भवन मात्रै बनेको छ, जसमा कक्षा कोठा नपुगेपछि एउटै कोठामा 2वटा कक्षा चलाइएको छ। बिजोकै बिजोक छ, उनले भनिन्। बालबालिकाको लागि विद्यालयमै शौचालय र खानेपानी धारा नहुँदा दिसा पिसाब गर्न घरै पुग्नुपर्ने बाध्यता रहेको उनले बताइन्।
अलि थोरै छ, तर सबै विषय चाहिँ पढिरहनु भएको छ। सबै विषय चाहिँ एउटै सरले पढाउनुहुन्छ कि त्यही दोहोऱ्याइ दोहोऱ्याइ?
एउटै सर दोहोऱ्याइ दोहोऱ्याइ पढाउनुहुन्छ।
ओके, अनि त्यस्तो लाग्दाखेरि चाहिँ कस्तो कस्तो लाग्दैन हामीलाई त्यही सर आउँछ भनेर?
लाग्ने त लाग्छ, अनि अरू सर पनि आयो भने अलिक ठिक हुन्थ्यो।
ओके, तपाईँले चाहिँ अब हाम्रो आउँदै गरेको सरकारले यो हेर्नुहुन्छ होइन, सरकारलाई के भन्न चाहनुहुन्छ शिक्षाको बारेमा चाहिँ?
शिक्षाको बारेमा शिक्षा चाहिँ अलि धेरै शिक्षा क्लास पनि कति छ त्यति नै शिक्षा भए चाहिँ अलि राम्रो हुन्थ्यो।
कतिसम्म शिक्षा हुनु पर्यो? 10, 12 कतिसम्म?
10सम्म।
10सम्म। त्यसपछि तपाईँ उता पढ्न सक्नुहुन्छ त?
हुन्छ।
काठमाडौँ गएर पढ्नुहुन्छ कि गुम्बामा गएर पढ्नुहुन्छ?
काठमाडौँ।
काठमाडौँ गएर। ओके, 10सम्म भए पनि हुन्छ भनेर भन्नुभएको छ उहाँले चाहिँ।
यो बाटो पछाडि बाटो हेरेर थाहा पाउँछ होइन, अलिकति बाटो आएको छैन, त्यही भएर यहाँ 5सम्म मात्रै।
हजुर हजुर।
स्टुडेन्ट सङ्ख्या पनि कमै छन् अनि एक नम्बरमा भनेको टिचरकै कमी छ यहाँ।
हजुर हजुर।
अनि टिचरहरू पनि अलिकति राम्रो भइदिए अनि यो बाटो साटो खुले त राम्रो हुन्छ।
ओके, तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त म के भन्छु भने एक नम्बरमा चाहिँ यो तेम्बाथाङसम्म आउने बाटो खुले राम्रो हुन्थ्यो होइन। त्यस पछाडि भनेको शिक्षा क्षेत्रको लागि चाहिँ यहाँ पनि विद्यालय अब 5 भन्दा पनि माथिल्लो लेभलको, अनि एक नम्बरमा त्यस पछाडि चाहिँ शिक्षक सङ्ख्या पनि थप दिए राम्रो हुन्थ्यो। अनि त्यस्तै त्यस्तै गऱ्यो भने चाहिँ यहाँ राम्रो हुन्छ।